कोशी प्रदेशले 2082 लाई पर्यटन वर्षको रूपमा घोषणा गरी विभिन्न कार्यक्रमको आयोजना समेत गरिरहेको बेला धार्मिक स्थलहरूमा धार्मिक पर्यटकको आगमन पनि बाक्लिँदै गएको छ। पर्यटकीय र धार्मिक स्थलहरूले सम्पन्न कोशी प्रदेशमा नेपाल लगायत भारतका सर्वसाधारणहरूको समेत धार्मिक स्थलमा दर्शनका निम्ति आगमन हुन थालेका हुन्। एक रिपोर्ट।
कोशी प्रदेशका विभिन्न स्थानमा रहेका मठ मन्दिरको दर्शनको प्याकेज नै बनाएर आउने आन्तरिक तथा बाह्य पर्यटकको पहिलो तीर्थस्थल सुनसरीको बराह क्षेत्र नगरपालिकामा रहेको बराह क्षेत्र मन्दिर रहने गरेको छ। धरानको विजयपुरमा रहेको बुढासुब्बा मन्दिर, खोटाङको हलेसी, ताप्लेजुङको पाथिभरामा पर्यटकको घुइँचो लाग्ने गर्दछ। चितवनबाट बुढासुब्बा मन्दिर दर्शन गर्न आउनुभएकी शर्मिला नेपालले बराह क्षेत्र धामपछि चतरा धाम हुँदै धरानको बुढासुब्बामा दर्शन गर्न आएको बताउनुभयो। उहाँले बुढासुब्बाको इतिहासका विषयमा आफूलाई जानकारी नभए पनि धर्मप्रतिको आस्था र विजयपुरको बुढासुब्बामा आउँदा मन नै आनन्दित हुने बताउनुभयो।
पहिलो तीर्थस्थल बराह क्षेत्र गइयो, अनि त्यसपछि आएर चतरा धाम गइयो, अनि आज चाहिँ यहाँ बुढा सुब्बा मन्दिरको दर्शन गर्दैछौँ।
हजुर हजुर हजुर
पहिला पनि आएको थियौँ, यहाँ आउँदा चाहिँ एकदम आनन्द लाग्छ।
हजुर
भगवान् बुढा सुब्बा र बुढी सुब्बिनी होइन दर्शन गरियो।
हजुर
त्यही त धेरै त यहाँको बारेमा त थाहा छैन, भए पनि हामी एउटा आस्थाले गर्दाखेरि आएका हौँ।
हजुर हजुर
एउटा आस्थाको विषय भएकोले घुम्दा घुम्दै आइपुग्यो। रमाइलो छ।
चितवनबाट पहिलो पटक धरानको विजयपुरमा रहेको बुढासुब्बा दर्शनका लागि पुग्नुभएकी माया भट्टराईले बुढासुब्बा मन्दिरको दर्शन गर्न पाउँदा अत्यन्त आनन्द महसुस भएको बताउनुभयो। उहाँले बाँसमा धागो बाँधे माया प्रेम गाढा हुन्छ भन्ने मान्यता अनुरूप धागो समेत बाँधेको बताउनुभयो।
राम्रो लाग्यो, रमाइलो लाग्यो। थाहा त मलाई खासै थिएन, जानकारी थिएन। फर्स्टचोटि म आएको। अब यो धागो बाँध्ने सिस्टमहरू राम्रो लाग्यो मलाई। यहाँभित्र मन्दिर पनि राम्रो लाग्यो। मैले आज यहाँ नै आएर भर्खर बुझ्दैछु भर्खरै। बुढा सुब्बाको बारेमा मलाई खासै जानकारी थिएन। साथीहरूले जाऊँ न मन्दिर, बुढा सुब्बा हुनुहुन्छ त्यहाँ धरानमा भनेर नि आएको म।
राम्रो लाग्छ के पहिलोचोटि नै आएको। अब अहिले विष्णु पादुका गइया छैन, त्यहाँ जाने जे होस् मानिन्छ के, पहिलादेखि मानेको बुढा सुब्बा भन्ने चाहिँ त्यो भएर मान्न मन लाग्छ।
कोशी प्रदेशमै विजयपुरमा रहेको बुढासुब्बा मन्दिरको महिमा चुलिँदै जाँदा भक्तजनहरू समेत अत्याधिक हुने गरेको पाइएको छ। तर दर्शन गर्न आउनेहरूका लागि धरान उपमहानगरपालिका 14 नम्बर वडा समितिले सूचना केन्द्र स्थापना गरे पनि सूचना केन्द्रमा कुनै कर्मचारी बसेको पाइँदैन, जसले गर्दा दर्शन गर्न आउनेहरूले त्यहाँका वस्तु स्थितिबारे राम्ररी थाहा पाउन भने सकेका छैनन्। यसतर्फ स्थानीय सरकारले गम्भीरतापूर्वक लिन जरुरी छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।